आजको यस भिडियोमा तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो भनेर थाहा पाउनुहुनेछ र त्यसको लागि चाहिँ कसरी चेक गर्ने भनेर आजको यस भिडियोमा जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आइ नै रहनेछु। आजको जानकारी तपाईहरुले लिनुभएको ड्राइभिङ लाइसेन्स सक्कली हो कि नक्कली हो भनेर थाहा पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुलाई मैले यहाँ देखाउन लागिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई एक लाइक पनि गर्न नछुटाउनुहोला।
हेर्न सक्नुहुन्छ तपाईहरुले क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला क्रोम ब्राउजरमा गएपछि यहाँनिर तपाईहरुले सर्च गर्नको लागि dotm.gov.np लेखेर सर्च गर्नुहोला। यति गरेर सर्च गरेपछि यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई इन्टुमा एकपल्ट टच गर्नुहोला अनि मात्रै हट्छ। यो हटिसकेपछि यसलाई तलबाट माथितिर सार्नुहोला। माथि सारिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भनेर। यसमा एकपल्ट टच गर्नुहोस् अनि त्यसपछि यस्तो देख्नुहुनेछ स्मार्ट कार्ड लाइसेन्स सर्च भनेर। यहाँ डेट राख्नुपर्ने हुन्छ। पहिला वर्ष राख्नुहोला, कुन वर्षमा जन्मिनु भएको, जुन चाहिँ कार्डमा पनि हुन्छ तपाईहरुको। यहाँ नम्बर राखेपछि माइनसको चिन्ह नराख्नुहोला। तपाईहरुले नम्बर राखेर जुन वर्षको डेट राखेपछि 1990 जस्तो 1990 राखेँ। त्यसपछि एउटा अङ्क थिच्नुभयो भने यसरी माइनसमा देखा पर्छ र त्यसलाई 0 0 आएको हुन्छ, त्यसलाई हटाएर यसरी राख्ने हो। यो जन्ममिति राखेसकेपछि लाइसेन्स नम्बर राख्नुहोला यसरी। त्यसपछि यो क्याप्चा रहेको छ, माथि जे लेखेको छ त्यही नै यहाँ तल लेख्नुहोला। क्याप्चा यसरी भर्नुहोला। तपाईहरुले क्याप्चा यसरी भरिसकेपछि तपाईहरुले सर्चमा सर्च लाइसेन्स भनेर लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोला। टच गर्न साथ तपाईको रिजल्ट देखा पर्नेछ।
आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नछुटाउनुहोला र तपाईहरुले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्सक्राइब गर्न नछुटाउनुहोला र एक लाइक पनि गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, बाई बाई।